हेलो गाइस, अहिले चाहिँ म हाम्रै गाउँ रानीटार धन्ता गाउँमा छु।
यसरी राख्ने,
हजुर,
ट्याक्क हान्ने।
वाउ।
यति भइसकेपछि यो यसको।
हेलो गाइस, अहिले चाहिँ म हाम्रै गाउँ रानीटार धन्ता गाउँमा छु र धन्ता गाउँ चाहिँ कस्तो छ भनेर, धन्ता गाउँमा चाहिँ के कस्तो घरहरू बनिँदैछ भनेर म तपाईँहरूलाई देखाउँदैछु। अनि धन्ता गाउँको चाहिँ भन्दा नि वाडा नम्बर, फेरि वाडा नम्बर 7 मा चाहिँ अहिलेसम्मकै पहिलो बनिँदै गरेको दुई तले बिल्डिङ चाहिँ म तपाईँहरूलाई देखाउँदैछु भने यता हाम्रो साइली भाउजू माथि घर आएको आएको छौ बोलाइरहेको छ। साइलाले फोन गरेको रहेछ, तल जेठा मामाहरू आउनु भएको छ हौ, 8000 पैसा दिनु रे। पर्खेको पर्खेको छौ। अनि यस्तै गरी यता पनि भेट भयो। हेलो कुमारी गुरुङ मिस। बन्दै गरेको हाम्रो साइला दाजुको बिल्डिङहरू चाहिँ यता हो भने यता हाम्रो मेन हेड मिस्त्री यता छ भने सेकेन्ड मिस्त्री यता छ, थर्ड मिस्त्री उपर छ, ड्राइभर ओ ड्राइभर अन्तरे, हाम्रो ड्राइभर अन्तरे चाहिँ यता छ। निमा हेलो गर्नु हो, गुड बाई गुड गर्ल। अनि गाइस फेरि वार्ड नम्बर 7 मा बन्द गरेको एक मात्र पहिलो दुई तले बिल्डिङ चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ। बाफ्रे बाफ, पिल्लरै आम्मा आम्मा छ हौ। हाम्रो रेमन हेड मिस्त्री मसला फिट्दैछ। हाम्रो वार्ड नम्बर 7 मा बन्द गरेको यस दुई तले बिल्डिङमा चाहिँ केही दुई शब्द मन्तव्यहरू छ तपाईँको? यस्तो बिल्डिङ चाहिँ वार्ड नम्बर 7 मा चाहिँ कसको छ त?
के बोल्ने क्या तपाईँले बोल्ने के छ भन्नु?
हेड हेड मिस्त्री
हजुर,
केही छ तपाईँको अब यस बिल्डिङ सम्बन्धी कस्तो चलिरहेको छ त काम?
यो बिल्डिङको एस्टिमेट चाहिँ मैले गरेको, यो बिल्डिङको डिजाइनर म हो।
हजुर,
यो चाहिँ मैले एआईबाट थोरै
कति दिन भयो बनिन थालेको?
यो बिल्डिङ बनाउन थालेको समथिङ हामीले 1 महिना 20 दिन जति भइसक्यो। अबको तपाईँको 10-15 दिनमा चाहिँ हामीले फिनिसिङ गरेर तपाईँहरूलाई देखाउने एउटा प्रयास गर्दै अनि र त्यो फिनिसिङ कस्तो निस्किन्छ भन्दै
हुन्छ, धन्यवाद। फिनिसिङको म यहाँनिर फोटो राख्छु यसको फिनिसिङ।
त्यसमा पनि एकचोटि भिडियो गरिदिनु होला।
हुन्छ,
आज मलाई जे जे क्वेसन सोध्नुभयो त्यसको लागि पनि धन्यवाद सर, अजित सर, डिस्टर्ब गरेर होला सरी।
धन्यवाद। सरी, यता सेकेन्ड मिस्त्री चाहिँ कहाँदेखि ल्याउनु भएको? यता
मैले उता चाइनादेखि ल्याएको उता अनि अर्को बेलायतदेखि।
चाइनादेखि, बेङ्गलोरदेखि, बेलायत।
बेलायत।
ल, बन्दै गरेको नयाँ घर चाहिँ यस्तो छ साथीहरू। ल, हाम्रो
यहाँ नोट देखाउनु यहाँ।
सुगम नातिले चाहिँ अब फिनिसिङ हान्दै हुनुहुन्छ यहाँनिर।
यस्तो लास्ट फिनिसिङ गर्दैछ यहाँनिर।
बाजे।
तिन फोल्डिङ, तिन फोल्डिङ, वान्स मोर। ल, सुगम नातिको चाहिँ स्किल एकदम राम्रो छ है, होइन? हेर न, स्याट स्याट मिलाउँछ भने। ल, धन्यवाद छ।
फिनिसिङ चाहिँ यता माथि क्या यस्तो देखाउनु नि।
फिनिसिङ चाहिँ यतिको छ हाम्रो, अब नातिले गर्नुभएको है। हाम्रो घरको घर मालिक चाहिँ यता हुनुहुन्छ,
होइन, सानो मालिक नि त फेरि।
यसै छोटा मालिक चाहिँ यता हुनुहुन्छ।
नमस्ते गर्नुपर्छ, नमस्ते गर्नु।
नमस्ते गाइस। बनिँदै गरेको फिनिसिङ चाहिँ यस्तो छ, माथि सकेर
तपाईँहरूलाई जस्तै चाहियो भन्नु त होइन।
यहाँ बिट हेर्नुहोस्, यो बनाउन 2.5 घन्टा मात्रै लाग्छ है हजुर। अलिकति आउनु देखाउनुहोस् त हजुर।
यति बिट हाल्नु,
यो छ नि, यो धार मेट्नु छैन, 2.5 घन्टा मात्रै हो टाइम यसको।
यो धार चाहिँ मेट्नै पर्ने हो।
हजुर, यो धार चाहिँ मेट्यो भने चाहिँ यसको हजुर यो सिधा भयो भने चाहिँ, यो धार भयो भने चाहिँ मान्छे टाउकोमा लागेर टाउकोले यो कुच्चिन्छ।
घन्टी झुन्डा देखाउँ त, घन्टी नाम त कस्तो घन्टी घन्टी हौ। अब मैले चाहिँ कहाँ भ्याउँछु हौ यहाँ हेर्नु,
अब तपाईँको यो बेल्ट कसरी चलाउनु पर्छ हेर्नुहोस्।
एउटा स्केल
बिस्तारै राख्ने हो, राख्दाखेरि
राख्दा चाहिँ कसरी राख्ने हो? यसो गर्दा चाहिँ के फाइदा छ त यति स्केल गर्दा?
यसो गर्दाखेरि चाहिँ यो मसलाहरू मिक्स हुने, अनि कति बालुवा र सिमेन्ट पनि मिक्स भइसकेपछि भित्तामा हाल्दाखेरि निकै फिनिसिङ राम्रो आउँछ।
हजुर, यो कति बालुवामा कति सिमेन्ट लगाउँदा चाहिँ यो एक नम्बर बनिन्छ?
देखाउनुहोस्। यो हाम्रो गाडी 4 गाडीको निम्ठो निम्ठोको 4 निम्ठोको एक बोरा सिमेन्ट।
हजुर हजुर, 50 केजी सिमेन्ट लाउँदा चाहिँ एक नम्बर,
हजुर, 50 केजी नि, 50 केजी नि हुँदैन, 45 केजी 45 ग्राम मात्रै हुन्छ हजुर।
त्यति गर्दा चाहिँ एक नम्बर मसला बन्यो,
एक नम्बर ए प्लस ए ग्रेडको मसला बनिन्छ।
एक ग्रेडको मसला बन्यो।
त्यो चाहिँ प्लास्टर गर्दाखेरि हजुर हजुर
त्यसले आउने फिनिसिङ चाहिँ यस्तो हेर्नुहोस्, होइन त?
हजुर हेर्नुहोस् कस्तो छ है।
ठिक छ, ठिक छ। अनि यो
तपाईँहरूलाई पनि म जस्तै मिस्त्री चाहिएमा मेरो मोबाइल नम्बर रहेको छ 97 67 16 88 26, यो मेरो नम्बरमा फोन गर्नुहोला।
सम्पर्क नम्बर।
मलाई
अनि भन्दै म तपाईँलाई के सोध्न चाहन्छु भने यो चाहिँ के पानीको धारा बस्ने हो यहाँनिर? यो
हजुरको आँखा छैन?
छ त,
हजुरले के सोच्नु भएको? यो पानीको धारा हुन्छ,
यो अनि पाइप छ त यहाँ पाइप।
यो पाइप हो, यो पाइपभित्र त तार आउँछ। के सोच्नु भएको तपाईँले?
तपाईँले अनि अब यो भित्र चाहिँ तार चाहिँ कसरी जान्छ त नि?
यो भित्र तार यहाँ आएर तपाईँको यहाँ प्लग बस्ने हो, यो भित्र
प्लग भन्नाले स्विचबाटै पानी खुल्ने नि।
स्विचबाट। हजुर, त्यस्तै खालको हुन्छ। यो चाहिँ सेन्सर जस्तै हो क्या। तपाईँ यहाँ देख्नुहोस्, हेर्नुहोस्, यहाँ चाहिँ एउटा सेन्सर लगाइदिने हो। हात यस्तो गर्दाखेरि बत्ती बल्ने, यहाँ पानी आउने, त्यस्तो हरेक हुन्छ।
हजुर, सबै सेन्सर सिस्टम।
हजुर, यहाँ यस्तो थिचेपछि यहाँको लाइट बलिन्छ, यहाँ पनि यस्तो लाइट बलिन्छ।
यहाँमाथि चाहिँ के हो? यो चाहिँ यहाँ काटिसक्यो, के हो? पङ्खा राख्ने हो?
यो निकालेर चाहिँ यहाँ लाइट हुन्छ।
हजुर।
हजुर,
यो पर यहाँ तपाईँहरूले 5वटा धारा राख्नु भएको छ नि यहाँनिर, यसको विषयमा पनि अलिकति बताइदिनु न। यो यहाँ त अब तपाईँहरूले एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा पाइप राख्नु भएको छ।
यो 5वटा पाइप चाहिँ के भन्दाखेरि तपाईँको यो यहाँ एउटा तार आउँछ, तार आइसकेपछि सबै नाला पाइपमा तार आउँछ। त्यस पछाडि चाहिँ बाहिरको लागि, यहाँ रुमको लागि त्यसको स्विच बस्ने ठाउँ हो हजुर यो चाहिँ।
हजुर,
र
बिजुली बत्तीको लागि,
हजुर बिजुली बत्तीको लागि भयो, अनि त्यस्तैको लागि चाहिँ यो चाहिँ एउटा स्विच हो हजुर।
बिजुली बत्तीहरूले पनि
अनि हजुर 5वटा स्विच बस्छ।
5वटा स्विच बस्छ यहाँनिर भनेपछि। हजुरले चाहिँ यसरी यो कन्स्ट्रक्सन लाइनमा यस्तो फिनिसिङ कामहरू गर्नुभएको कति वर्ष जस्तो भयो त?
मैले 14 वर्षदेखि गरेको नि हजुर।
14 वर्षको उमेरदेखि
14 वर्षको उमेरदेखि मैले गर्नु थालेको। म सुरुमा गएँ, म भोजपुर गएँ।
भोजपुर
भोजपुरमा मैले 5वटा बिल्डिङ बनाएर आएको सर। के सोच्नु भएको छ हजुर?
रामेछापमा पनि तपाईँले साथीहरूलाई लगेर गएर
रामेछापमा 2072 सालमा आएको थियो नि भूकम्प।
भूकम्प
त्यो घरहरू बनाउने, त्यो घरहरू फिनिसिङ गर्ने, त्यो घरहरूमा प्लास्टर गर्ने, त्यो सबै फिनिसिङ हामीले गरेर आएको सर। मैले 14 वर्षदेखि चाहिँ सुरुवात गरेको यो कन्स्ट्रक्सन लाइनमा काम गर्नु।
यो कन्स्ट्रक्सन लाइनको काम गर्नु तपाईँ धेरै अनुभवी हुनुहुन्छ।
हजुर हजुर, यो अब मैले यो कर्नीहरू चलाउनु थालेको धेरै भइसक्यो नि सर।
एउटा कर्नीको स्केल देखाइदिनु नि त ठ्याक्कै।
के गर्छ अब हेर्नुहोस्, यो कर्नीको हामीले प्लास्टर गर्दाखेरि हेर्नुहोस् यस्तो लिने, यसरी राख्ने, यसरी ट्याक्क हान्ने।
हजुर। वाउ,
यति भइसकेपछि यो यसको अलिअलि चुच्चो निस्किसकेपछि चाहिँ हामीले यो नचलाउँदाखेरि अलिकति धेरै हामीलाई सहयोग हुन्छ।
यो चाहिँ ए प्लस मसला, A1 ग्रेडको मसला यो चाहिँ।
A1 grade. हजुर, हेर्दा अब यसलाई हामीले हेर्नुहोस्, यसको फिनिसिङ कस्तो निस्किन्छ।